सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एडिसनल आइडियाजमा। आज पनि सदाका दिनहरूमा जस्तै एउटा नयाँ विषयवस्तुमा चर्चा गर्नको निमित्त यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र आजको जुन विषयवस्तुमा हामी आज डिस्कस गर्दैछौँ त्यो विषयवस्तु चाहिँ हिडन इम्पोर्टेन्ट विषय हो, लुकेको महत्त्वपूर्ण कुरा, that is खजाना हो, हैन। किनभने यो बुझ्यौँ भने धेरै कुरा हामी एडिसनल धेरै कुराहरू बुझ्छौँ। त्यसकारण चाहिँ यो विषयलाई चाहिँ नछुटाउनु होला, एकदमै महत्त्वपूर्ण छ। र अघिल्लो कुराहरू जुन मैले गरिरहेको छु, अघिल्ला चाहिँ पार्टहरूमा चाहिँ मैले गरेका कुराहरू चाहिँ केही केही कुराहरू यहाँ मिल्न जान्छन् हो। त्यो मिल्न जाने कुराहरूलाई चाहिँ यदि त्यो पहिला भन्ने कुरा बुझ्नु भएको छ भने यो पनि राम्रैसँग बुझ्नुहुन्छ। र अब ढिला नगरी आजको सन्दर्भतर्फ जाउँ। आज हामी कुरा गर्दैछौँ revocation of offer and revocation of एक्सेप्टेन्सको बारेमा। रिभोकेसन भनेको के हो, सबभन्दा पहिला यतातिरबाट बुझौँ। रिभोकेसन भनेको फिर्ता लिनु, हैन। रिभोक गर्नु भनेको फिर्ता लिनु हो, फिर्ता लिनु भनिन्छ रिभोकेसन भनेको। अब अफर, रिभोकेसन अफ अफरलाई जोडौँ। अफर हामीले जुन अफर गर्छौँ कसैलाई, ला भन्छौँ अथवा किन्छस् भन्छौँ, हैन। त्यो किन्छस् लिन्छस् भन्ने कुराहरूलाई चाहिँ हामी कहिलेकाहीँ चाहिँ अन्जानमा मिस्टेकली चाहिँ हामीले चाहिँ त्यो कुरा भनिरहेको हुन्छौँ। हो, त्यो मिस्टेकली भनेको कुरालाई फिर्ता कसरी ल्याउने त, हैन। बोली हाम्रो बुढापाकाहरूको चाहिँ एउटा भनाइ छ, हैन, वचन दिइसकेपछि चाहिँ वचन पुरा गर्नुपर्छ भन्ने चाहिँ त्यो भनाइ छ। हो, त्यो वचन हामीले दिइसक्यौँ, अब त्यो वचन फिर्ता कसरी लिने त, हैन? वचन फिर्ता लिनु त गाह्रो छ नि त। हो, त्यही नै हो हामीले आज पढ्ने भनेको रिभोकेसन अफ अफर भन्ने कुराहरू छ अनि रिभोकेसन अफ एक्सेप्टेन्स भन्ने कुराहरू छ है। अब रिभोकेसन अफ अफरतिर जाउँ पहिला। रिभोकेसन अफ अफर भनेको offerer by giving notice shall revoke his offer भन्छ है डेफिनेसन्सले। Offerer by giving notice shall revoke his offer भनेर भन्छ। अफरर भनेको के, अफरी भनेको के, मैले चाहिँ यो पहिले पढाएको विषय हो अथवा पहिले हामीले डिस्कस गरिसकेका छौँ यसको बारेमा, तर फेरि चाहिँ एउटा थोरै यहाँहरूलाई चाहिँ म भनिदिन्छु। अफरर भनेको जसले अफर गरेको, जसले बेच्न अथवा चाहिँ दिन चाहेको, हैन, जसले प्रस्ताव राखेको त्यसलाई हामी अफरर भन्छौँ भने जसलाई प्रस्ताव राखेको त्यो चाहिँ, जसलाई राखेको त्यो चाहिँ को हुन्छ त भन्दा चाहिँ अफरी हुन्छ। यो कुराहरू चाहिँ एकदमै ध्यान दिनु होला। अब offerer by giving notice shall revoke his offer भनेको छ। अफररले के गर्नुपर्छ त भन्दा चाहिँ नोटिस दिएर, अफरलाई चाहिँ नोटिस दिएर वचनकर्ताले चाहिँ जसलाई वचन दिएको त्यो मान्छेलाई चाहिँ पहिले नोटिस दिनु पर्यो, हैन। मैले रिभोक गर्न चाहन्छु, यस्तो यस्तो भयो, मबाट यस्तो भयो भनेर पहिले भन्नु पर्यो नि त। लेटर सेन्ड गरिरहेछ, उसले एक्सेप्ट गरेर फेरि चाहिँ एक्सेप्टेन्सको लेटर चाहिँ पाइरहेछ, त्यसपछि होइन, त्यसपछि प्रक्रिया सबै सिद्धिसक्यो। हामीले लेटर, अफरको लेटर पठाइसके पश्चात उसले एक्सेप्टेन्स नगर्दै चाहिँ, एक्सेप्ट नगर्दै हामीले चाहिँ पहिले चाहिँ यस्तो यस्तो भएछ हजुर, मिस्टेक भयो भनेर चाहिँ हामीले भनिसकेको हुनुपर्छ। यदि चाहिँ त्योभन्दा समयले चाहिँ time and tide wait for none भन्ने कुराहरू छ, त्यो लागु हुन्छ नि त्यहाँ। समयमा गर्नु पऱ्यो त्यो काम, हैन, रिभोक गर्नको निमित्त भन्ने कुराहरू छ। अनि अब यहाँ केही डेफिनेसन छ, थोरै यसलाई पनि हेरौँ है त। Offerer by giving notice shall revoke his offer भयो, बट तर if the offeree before the knowledge of revocation of offer, if the offeree before the knowledge of revocation of offer gives his acceptance and the offerer receive the same, the offer cannot be revoked भनेको छ। त्यो अघि मैले जे भनेको थिएँ कुराहरू, यदि अफरी, यदि एले बीलाई अफर गर्यो, यदि एले चाहिँ बीलाई अफर गर्यो अनि बीले चाहिँ त्यो अफरलाई एक्सेप्ट गर्यो सर्टेन टाइममा है, सर्टेन टाइमको ल्याप्समा, त्यसलाई एक्जाम्पलबाट चाहिँ त्यो जाम्ला, हैन। एले अफर गर्यो बीलाई अनि बीले एक्सेप्ट नगर्दै यदि एले चाहिँ रिभोक गर्छ भने त्यो चाहिँ मान्य हुन्छ, त्यो चाहिँ रिभोक हुन्छ, त्यो रिभोकेसन अफ अफर हुन्छ। तर यदि एले अफर गरिरहेछ, बीले एक्सेप्ट गरेर पनि एक्सेप्टेन्स लेटर बीले फेरि यसलाई पठाइसकेको छ भने त्यहाँ चाहिँ रिभोकेसन हुँदैन, रिभोकेसन लागु हुँदैन भन्ने कुराहरू छ।
है। यसरी बुझौँ। अनि अझ एउटा एडिसनल इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु। एले के गर्यो भन्दा चाहिँ आफ्नो घर बेच्न चाह्यो हैन, आफ्नो घर बेच्न चाह्यो र चाहिँ अफर लेटर चाहिँ पोस्ट मार्फत, हुलाक मार्फत अफर लेटर पठायो हैन। अनि आज पठायो, आज 15 मार्चमा पठायो अथवा मानौँ 5 मार्चमा पठायो हैन। 5 मार्चमा उसले चाहिँ लेटर अफर चाहिँ पठायो कसलाई, बीलाई पठायो हैन। बीलाई अफरी हो, बी भनेको अफरी हो, ए भनेको को हो त OFFE अफरहरू हैन। अब एले चाहिँ बीलाई पठायो 5 मार्चमा हैन। बीले चाहिँ त्यही लेटर चाहिँ 6 मार्चमा त्यसले रिसिभ गर्यो। एले 5 मार्चमा पठायो, एउटा समय तोकौँ ल, कति बजे त 1 बजे पठायो है। 1 बजे चाहिँ एले बीलाई पठाएको, यो अफर गरेको 5 मार्चमा, 5 मार्चको 1 गते, 5 मार्चको सरी 5 मार्चको 1 बजे, 5 मार्चको 1 बजे चाहिँ एले बीलाई अफर गर्यो र बीले 6 मार्चमा पायो, त्यो लेटर चाहिँ 6 मार्चमा पायो। अनि सेन्ड उही दिन 6 मार्चमा फेरि 6 मार्चको 3:30 के गर्यो त एक्सेप्टेन्स लेटर पठायो। फेरि चाहिँ बीले एलाई एक्सेप्टेन्स लेटर पठाइसक्यो हैन, पठाइसक्यो हो। यो केसलाई हेरौँ। अब एले अफर गर्यो बीलाई 5 मार्चमा, 6 मार्चसम्म टाइम त छ नि एले चाहिँ त्यो रिभोक गर्ने, अफर रिभोक गर्ने त 6 मार्चसम्म त टाइम छ, किनभने 6 मार्चमा बल्ल चाहिँ बीले पाइरहेछ नि त लेटर त, लेटर अफ अफर त बीले चाहिँ 6 मार्चमा पाइरहेको हो। यो समय यदि चाहिँ एले रिभोक गर्यो भने रिभोकेसन हुन्छ, रिभोक हुन्छ। यदि बीले एक्सेप्ट गरेछ त्यो 6 मार्चमा एक्सेप्ट गरेर फेरि पठाएछ 3:30 बजे, 3:30 बजे पठाएर चाहिँ एले फेरि त्यो एक्सेप्टेन्सको लेटर पाइसकेको छ भने रिभोकेसन हुँदैन, रिभोकेसन हुँदैन। यो कुरा चाहिँ एकदमै ध्यान दिएर बुझ्ने प्रयास गर्नु होला, सजिलो। सिमिलरली यसैमा जोडौँ है त रिभोकेसन अफ एक्सेप्टेन्स भनेको इक्जाम्पलबाट जाउँ। रिभोकेसन अफ एक्सेप्टेन्स भनेको अब त्यो इक्जाम्पलबाट के थियो, 3:30 मा सेन्ड गर्यो बीले, अफरीले 3:30 मा लेटर अफ एक्सेप्टेन्स भनेर सेन्ड गरिसक्यो एलाई, अनि एले त्यो लेटर कहिले त 8 मार्च 9:15 पायो बल्ल एक्सेप्टेन्सको लेटर। बीले गरेको एक्सेप्टेन्स चाहिँ एले कति बेला पायो त 8 मार्च 9:15 पायो हैन। हो, यो बीले गरेको जुन एक्सेप्टेन्स हो त्यो एक्सेप्टेन्स भन्ने कुरा पनि त मिस्टेकले हुन्छ नि त, मिस्टेकले पनि त ओहो म त बिर्सेर पो एक्सेप्ट गरेछु, म त बिच झुक्केर चाहिँ मैले ओहो त्यो हुन्छ भनेछु हैन, झुक्केछु भनेर भन्ने पनि त हुन्छ नि केस हैन। हो, यदि चाहिँ बीले झुक्केर अथवा कुनै कारणले चाहिँ अननोइङली चाहिँ एक्सेप्ट गरेको छ भने बीलाई पनि त्यो रिभोक गर्ने चाहिँ अधिकार हुन्छ। कति बेलासम्म अधिकार हुन्छ त भन्दा जति बेला एले त्यो लेटर अफ एक्सेप्टेन्स पाउँदैन त्योभन्दा अघि नै यदि बीले चाहिँ रिभोक गर्छ भने त्यो मान्य हुन्छ। त्यो रिभोक गर्ने टाइम कहिले हो त भन्दा 8 मार्च 9:15सम्म। किन 6 मार्चमा पठाएको नि त बीले त एक्सेप्टेन्स भनेर, 6 मार्चमा चाहिँ लेटर अफ एक्सेप्टेन्स पठाएको, झुकेर पठायो, अब त जे गरेर पठायो होइन, झुकेर अथवा मिस्टेकली पठायो हो, 6 मार्चमा पठायो र उसले चाहिँ एक्सेप्टेन्सको लेटर चाहिँ यसले 8 मार्चमा पायो हो। त्यो 8 मार्चको 9:15 भित्र यदि बीले त्यो लेटर अफ एक्सेप्टेन्स रिभोक गर्छ भने त्यसलाई हामी रिभोकेसन अफ एक्सेप्टेन्स भनेर भन्छौँ। यही नै हो रिभोकेसन अफ अफर र रिभोकेसन अफ एक्सेप्टेन्स भनेको। आशा छ यहाँहरूले आजको भिडियोलाई चाहिँ बुझ्नुभयो होला भन्दै पुनः अघिल्ला अब आउने एपिसोडहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ एडिसनल कुराहरू चाहिँ ल्याउने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।